तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडियाको अफिसियल युट्युब च्यानल। तपाईहरुको माझमा दिनौँ जसो दैनिक अनलाइन क्लासेसहरूलाई निरन्तरता दिने क्रममा आज पनि एकदमै सजिलो र छोटो टपिक्स लिएर तपाईहरुको माझमा म उपस्थित भइसकेको छु। सब्स्क्राइब गरेर हामीसँग जोडिनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै welcome छ, धन्यवाद छ। र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला, जसले गर्दा तपाईलाई चाहिँ एकदमै सहज हुनेछ पढ्नको निमित्त भन्दै अनुरोध गर्दै आजको विषयवस्तु सुरु गर्न चाहन्छु। आजको विषयवस्तु छ दर्ता। दर्ता भनेको के हो त? दर्ताका फाइदाहरू, दर्ताका महत्त्वहरू, त्यसै गरी दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरू आजको यो टपिक्समा पढ्नेछौँ। दर्ता भन्दा बित्तिकै कार्यालयमा प्राप्त हुन आएका चिठीपत्रहरूको चाहिँ फर्स्टमा दर्ता गर्नुपर्छ। प्राप्त आएका त्यसलाई चाहिँ दर्ता भनिन्छ। अब त्यसको बारेमा हामी पढ्छौँ। कार्यालयमा प्राप्त हुन आएका चिठीपत्र तथा अन्य कागजातहरूको व्यवस्थित ढङ्गले प्रारम्भिक अभिलेख राख्ने कार्य दर्ता हो। जस्तै हामी कुनै पनि कार्यालयमा जान्छौँ, त्यो कार्यालयमा फर्स्टमा हामी दर्ता चलानी भन्ने देख्छौँ। त्यो छुट्टै रुम हुन्छ। पहिला कुनै पनि डकुमेन्टलाई चाहिँ अभिलेख राख्नु पर्दछ, दर्ता गर्नुपर्दछ है। त्यो कुरा बुझ्नुभयो, एकदमै सजिलो छ। दर्ता एकदमै सिलसिलेबार नम्बर कायम गरी गरिन्छ, जसले गर्दा चाहिँ सहज होस् पछि भन्ने उद्देश्यका साथ है। कार्यालयमा चिठीपत्र एवं कागजात प्रवेश गर्ने प्रवेशद्वार दर्ता हो। कार्यालयमा ती कागजातहरू प्रवेश गर्ने चाहिँ प्रवेशद्वार दर्ता हो। दर्ताले कुन पत्र कहिले प्राप्त भयो, प्राप्त पत्र कहिले कुन शाखामा कसले बुझ्यो भन्ने कुरा थाहा हुन्छ र दर्ता गरेका पत्र हराउने सम्भावना एकदमै कम हुन्छ। एकदमै हामीले दर्ता गरिसकेपछि चाहिँ ढुक्क हुने भयो, पत्र कतै पनि जाने भयो, त्यो कागजात, त्यो डकुमेन्ट है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। र दर्ता भन्दा बित्तिकै एउटा अभिलेख राख्ने, हामीले लगेका डकुमेन्टहरू कार्यालयमा दर्ता गर्नुपर्दछ है, त्यो चाहिँ बुझिसक्नुभयो। दर्ताका महत्त्वहरू, आवश्यकताहरू, उद्देश्यहरू के त? यो महत्त्व भनेर पनि सोधिदिन सक्छ, आवश्यकता भनेर पनि सोधिदिन सक्छ, त्यसै गरी उद्देश्य भनेर पनि सोधिदिन सक्छ है। यो कुरा सिमिल्यारिटी हो, एउटै कुरा बुझ्नु होला। किन गर्ने त, अब के छ त यसको महत्त्व, के छ त आवश्यकता, यसको उद्देश्य के छ त भनेर पढ्छौँ। कार्यालयमा कुन निकायबाट के विषयमा पत्र तथा अन्य कागजात प्राप्त भए सोको रेकर्ड राख्नु। अब के को लागि प्राप्त भयो त त्यो कुरा चाहिँ रेकर्ड राख्नु। एकदम सरल ल्याङ्ग्वेज छ, बुँदाहरू मैले पढ्दा बित्तिकै तपाईँले बुझिहाल्नुहुनेछ। सेकेन्ड पोइन्टमा छ प्राप्त भएका कागजात नहराउने तथा खोजेको बखत पाउन सकिने गरी सुरक्षित राख्नु, यो कुरा भइ नै हाल्यो। त्यसै गरी अर्को पोइन्ट छ पत्र आएको कार्यालयको नाम सजिलै थाहा पाउनु। पत्र कुन कार्यालयबाट आएको त्यसको पनि सजिलै जानकारी हुनु, त्यो पनि। कुन पत्र कहिले प्राप्त भयो र कसको जिम्मा छ प्रष्ट गर्नु, कसको जिम्मामा आएको हो, कहिले आएको हो, त्यो चाहिँ एकदमै थाहा पाउनका लागि दर्ता गरिने भयो। त्यसपछि पत्र तत्काल पत्ता लगाउन सजिलो हुनु है, त्यो कुरा भइ नै हाल्यो। त्यसपछि दर्ता गर्दा के कुरामा ध्यान दिनुपर्छ, ती कुराहरूमा के के कुरामा ध्यान दिनुपर्दछ भन्ने कुरामा चाहिँ पढ्छौँ हामी। दर्ता गर्दा चाहिँ फर्स्टमा प्राप्त पत्र तथा जानकारी सम्बन्धित कार्यालयमा सम्बन्धित हो वा होइन पत्ता लगाउने, सम्बन्धित कार्यालयको लागि हो कि नै, त्यो सम्बन्धित कार्यालयको लागि हो कि नै त्यो कुरा पत्र, त्यो कुरालाई पत्ता लगाउने। त्यसपछि सेकेन्ड पोइन्ट छ प्रेषकको नाम, ठेगाना, छाप, चलानी नम्बर र अन्य प्रक्रिया पुगेको छ छैन हेर्ने, यी कुराहरू विचार गर्नु पर्यो। त्यसपछि अर्को पोइन्ट छ म्याद तोकिएको भए म्यादभित्र प्राप्त भए नभएको हेर्ने। म्याद तोकिया छ भने त्यो अनुसार तोकिएको छ छैन हेर्ने, अथवा नभएको खण्डमा रुल्स रेगुलेसनहरू अनुसार अगाडि बढ्ने, अथवा त्यसको केही प्रक्रिया हुन्छ त्यही अनुसार नीति नियमका कुराहरू चाहिँ बुझ्ने र कारबाही प्रक्रिया पनि अगाडि बढाउने, यो त भइ नै हाल्यो। त्यसपछि अर्को पोइन्ट छ गोप्य, जरुरी, अतिगोप्य भनी लेखिएर आएका पत्रहरू नखोली खाम बाहिर नै दर्ता नम्बर लेखी दर्ता गर्ने। अब गोप्य, जरुरी र अतिगोप्य भन्नाले यिनी त अधिकार प्राप्त अधिकारीद्वारा मात्रै खोल्न पाइने हुन्, सो यिनीहरूलाई चाहिँ बाहिर नै दर्ता नम्बर लेखिदिने र तिनीहरूलाई केही नचलाउने र सम्बन्धित अधिकारी समक्ष पुर्याउन सहयोग गर्ने है। त्यसपछि अर्को पोइन्ट छ संवेदनशील विषयको पत्र खुला रूपमा प्राप्त भएको भए अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्ने। कहिलेकाहीँ कस्तो भइदिन्छ भने पत्रहरू पठाउँदै गर्दाखेरि चाहिँ एकदम संवेदनशील पत्रहरू पनि खुला रूपमा देखिन्छ, सोलाई चाहिँ सम्बन्धित निकायमा पुर्याएर खोल्न लगाउने, यी कुराहरू भए, ध्यान दिनुपर्ने कुराहरू भए। र दर्ताको विषयमा केही कुरा बुझ्नुभयो, जान्नुभयो भन्ने आशाका साथ अर्को एपिसोडमा अर्को नयाँ टपिक्स लिएर तपाईँहरूको माझमा उपस्थित हुने बाचाका साथ म सन्तोष आजको क्लासबाट उज्लिन्छु र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्दै उज्लिन्छु। नमस्ते।